पछिल्लो समय नेपाली जनतामा एकदमै धेरै चरम निराशा देखिराखिएको छ सरकारको गतिविधिलाई लिएर। जहिलेदेखि सरकार नयाँ सरकार बन्यो, यो गठबन्धन बन्यो, त्यस पछाडिबाट सरकारका क्रियाकलापहरू निरन्तर रूपमा नेपाली जनतालाई कुनै न कुनै तरिकाले चित्त बुझिरहेको छैन। त्यसै सिलसिलामा यो एउटा घटना पनि थप एउटा घटनाको रूपमा थपिएर आएको छ, जसले नेपाली जनतालाई चाहिँ निराश बनाएको छ। कुलमान घिसिङ एउटा आम व्यक्ति मात्रै होइन, एउटा प्राधिकरणको फगत डिजी मात्रै होइन, उहाँ चाहिँ नेपाली जनताको सपनालाई चाहिँ यथार्थमा बदल्ने एउटा नेपाली जनताले कल्पना गरेको नायकै हो भनेर पनि बुझ्नुपर्छ।
नायकै भनेको छ,
किनभने हिजोको दिनमा यस्तो समय थियो, त तपाईँ हामीले पनि भोग्यौँ, 18-18 घन्टासम्म दिनमा लोड सेडिङ हुन्थ्यो। मलाई परीक्षा दिँदा मलाई अझै पनि सम्झना छ, एसएलसी परीक्षा दिने बेलामा 18 घन्टा 24 घन्टामा 18 घन्टा लोड सेडिङ हुन्छ, अनि जम्मा त्यो 3-4 घन्टामा आफूले कति कुन समय पढ्ने, नभएदेखि टुकी बालेर आफ्नो चलाउनु पर्ने अवस्था थियो। त्यस्तो अवस्थाबाट एउटा व्यक्ति प्राधिकरणमा नियुक्त भइसकेपछि मलाई लाग्छ 3-4 महिनामा होला उहाँ नियुक्त भइसके पछाडि तुरन्त उहाँले चाहिँ काठमाडौँ उपत्यका लगायत केही सहरहरूमा चाहिँ निरन्तर रूपमा बिजुली आपूर्ति हुने खालको सिचुएसन उहाँले बनाउनु भयो, लोड सेडिङबाट मुक्त बनाउनु भयो। 2075मा त उहाँले चाहिँ लोड सेडिङ मुक्त नै घोषणा पनि गरिदिनु भयो। त्यसरी नेपाली जनतालाई 18 घन्टासम्म लोड सेडिङको मारमा राखिराखेको एउटा सरकार थियो, त्यतिखेरको नेतृत्व थियो, त्यतिखेरको समाज थियो। त्यहाँबाट यथार्थमा यस्तो पनि हुनसक्छ भनेर देखाउने नायकलाई आज सरकारले अन्याय गरेको देख्दा नेपाली जनताको मन रोएको छ।
खलनायक बनाएर निकालिएको छ, किनकि उहाँलाई त पुरस्कृत गर्नु पर्थ्यो, दण्ड दिएर निस्कालियो कि निकालियो कि। यसले त अलिकति तपाईँहरू जस्ता सांसदहरू या तपाईँहरू जस्ता बोल्ने आवाज भएका व्यक्तिहरूलाई पनि काम गर्न यो देशमा बस्न मन छैन होला नि, होइन? किनकि जो राम्रो गर्छ त्यो व्यक्तिहरूलाई यस्तै गरिरहेको हुन्छ राज्यले।
हो, मैले अघि पनि भने, सरकार जहिलेदेखि यो नयाँ सरकार बन्यो, संसारमा यो लोकतन्त्रमा चाहिँ पहिलो र ठुलो दल मिलेर सरकार बन्ने भन्ने कुरा युजली हुँदैन। किनभने लोकतन्त्रमा भनेको प्रतिपक्षले सरकारलाई जहिले पनि खबरदारी गर्ने हो। यहाँ चाहिँ सबैभन्दा ठुलो प्रतिपक्ष भनेको दोस्रो ठुलो दललाई चाहिँ प्रतिपक्ष मान्ने हो नि त खास त। तर अब यहाँ पहिलो र दोस्रो ठुलो दलले नै सरकार बनाएको अवस्था छ र उहाँहरूले त्यतिखेर जे भनेर प्रमिस गरेर यो ठुलो दलहरूको एउटा सरकार बनाउनु भएको थियो, त्यो प्रमिस चाहिँ उहाँहरूले केही पनि पुरा गर्नु भएको छैन। उहाँहरूले त्यतिखेर यो सरकार बनाउँदै गर्दा के भन्नुभएको थियो भने नेपाली जनतामा आम चरम निराशा देखियो, आम नेपाली जनतामा चरम निराशा देखियो, अब चाहिँ हामीले गठबन्धन गरेर नेपाली जनताका निराशाहरू निराकरण गर्छौँ, संविधान संशोधन गर्छौँ, होइन, यावत कुराहरू उहाँहरूले गर्नुभएको थियो। सानसाना दलहरूले गरेर अस्थिरता आयो, नेपाली जनतामा निराशा आयो, हामी चाहिँ अब स्थायित्व लिएर आउँछौँ, हामी दुईजनाको भूमिका हुनसक्छ, त्यस कारणले पनि यो अपवाद हो, हामी अपवाद नै भए पनि यो सरकार गठन गरेर अब चाहिँ हामी नेपाली जनतालाई सुख दिन्छौँ भनेर उहाँहरूले बाचा गर्नुभएको हो। तर आजको दिनमा जुन दिनदेखि उहाँहरूले सरकार बनाउनु भयो त्यो दिनदेखि आजको घटनाक्रम हेऱ्यौँ भनेदेखि हरेक एक हप्तामा केही न केही, केही न केही, केही न केही भइरहेको छ, जसले चाहिँ नेपाली जनतालाई दुखी तुल्याइरहेको छ। त्यसै कारणले यो अहिले भएको घटना पनि त्यो निराशाकै चाङ मध्येको एउटा चाङ सरकारले थप्ने काम गर्यो। अहिले चाहिँ अब यो व्यवस्थाका बारेमा पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्, मैले सदनमै पनि राखेको थिएँ। अहिले व्यवस्थाको बारेमा नेपाली जनताले आवाज उठाइरहेको विषय त्यो सरकारले अहिले गरिरहेको एउटा अकर्मण्यता को कर्महरू छन् नि, त्यस कारणले गर्दा नेपाली जनता निराश भएर अब यो खालको कुराहरू बाहिर निस्कन थालेको छ। अब यो अहिलेको सरकार नसचिन्जेलसम्म, अहिलेको यो परिस्थिति नसचिन्जेलसम्म नेपाली जनताले सुखको सास फेर्ने स्थिति आउँदैन। त्यस कारणले पनि अहिले जे जे भइरहेको छ यसको भागीदार भनेको नेपाल सरकार नै हो। र अहिले अब कुलमान घिसिङलाई जो हटाउने निर्णय भएको छ यसले हामीलाई पनि दुखी तुलाएको छ।
तपाईँहरू सडकमा जानुहुन्छ अब?
यो संसदको मात्रै कुरा होइन, अहिले तपाईँले यो क्यामेरा लिएर हरेक गाउँटोलमा गएर सोध्नुभयो भनेदेखि हरेक एक नेपालीलाई दुःख लागेको छ यो अहिलेको सरकारको क्रियाकलापले।
तर सरकारले के भन्यो भने केही दिन अगाडि अहिलेका ऊर्जा मन्त्रीले फेरि लोड सेडिङ हुन्छ भनिसक्नु भएको छ। कुलमान घिसिङले त्यसको जवाफमा लोड सेडिङ हुँदैन भन्दा भन्दै उहाँ आफै हट्नु पर्यो। र उहाँले अर्को के भन्नुभएको थियो भने यो लोड सेडिङ हटाएको भारतले हो, भारतलाई पो धन्यवाद दिने, किन कुलमानलाई दिने भनिरहनु भएको थियो कि एउटा ऊर्जा मन्त्रीले, त्यो पनि देशका यो राष्ट्रको ऊर्जा मन्त्रीले भारतलाई धन्यवाद दिन पनि चाहिँ अभिव्यक्ति दिनुहुन्छ, त्यो पनि संसदबाट।
यस्तो नेपालको ऊर्जा क्षेत्रलाई हामीले प्रगतिशील बनाउन र सबै नेपालीको घर घरमा बिजुली पुर्याउनको लागि धेरै एक्टिभिटिजहरू नेपालमा भए होइन। अहिले चाहिँ अब निजी क्षेत्रले पनि लगानी गर्यो, इभन अब भारत सरकारको पनि केही कुराहरूमा लगानी रह्यो, उहाँहरूको पनि योगदान रह्यो। अब त्यो सबै कुराहरू हिजोको पहिला पहिला कुलमान घिसिङ आउनुभन्दा अगाडि पनि त केही प्रयासहरू भइरहेको थियो, तर मूल कुरा चाहिँ के हो भनेदेखि को नेतृत्व आएर त्यसलाई व्यवस्थापन गर्न सक्यो, को नेतृत्वले त्यसलाई सही व्यवस्थापन गरेर यो सबै कुरालाई म्यानेज गरेर नेपाली जनतालाई।
भने बिजुली चाहिँ 24 घन्टा पनि सम्भव छ भन्ने कुरा यथार्थमा बदल्न सक्यो भन्ने कुरा चाहिँ प्रधान कुरा हो। त्यसकारणले एउटा नेतृत्वले गरेको कुरालाई एउटा मन्त्रीले चाहिँ होइन उसले गरेको होइन भनेर भन्नु फेरि यो आफैमा एकदम पूर्वाग्रहपूर्ण छ। अब सबै काम उहाँले गर्यो भनेर भन्नु पनि सायद अब त्यो अर्कै हुन्छ होला, तर उहाँले गरेको होइन भनेर भन्नु पनि यो पूर्वाग्रहपूर्ण हो।
ओके, जाँदा जाँदै अन्तिम प्रश्न, यी लोकप्रिय पात्रहरू जो जनताले रुचाएका छन् ती पात्रहरूको नजरमा केपी शर्मा ओली सधैँ तगारो भन्छन्।
तर
केही समय अगाडि रवि लामिछाने, त्यसपछि कुलमान घिसिङ र बालेन शाह, यी तिनै पात्रहरूसँग। अब रवि लामिछानेको त पद निलम्बन गराएरै देखाइसके होइन, कुलमान घिसिङको पनि अब देखिहाल्यो र मिल्यो भने बालेन शाहको पनि पदमुक्त गर्ने बाटोहरू खोजिरहेछन् भन्छन् होइन। यो देखिन्छ त्यस्तो अवस्थाहरू, किनकि बालेन शाहले अहिलेसम्म कर्मचारीलाई तलब खुवाउन पाएका छैनन्, उनी आफैले तलब खाएका छैनन्, हजारौँ अहिले तलबविहीन भएका छन्।
डेफिनेटली अहिलेको यो सरकारले गरेका क्रियाकलापहरूले सरकार जनतामा एकदम चरम निराशा लिएर आएको छ, एकदमै धेरै निराशा लिएर आएको छ। हरेक एक नेतृत्व जसले चाहिँ समाज बदल्छु भनेर सपना देखायो, नेपाली जनतासँग गएर म बदल्छु भन्ने कुराको एउटा चाहिँ प्रमाणित गर्ने किसिमको कसरतहरू पनि गरिरहेको थियो, ती हरेकलाई चाहिँ अहिले सरकारले ब्याक गराउने कुनै न कुनै तरिकाले तगारो हाल्ने काम गरिराखेको कुरा हामीले देखिराखेकै छौँ। अब यसले चाहिँ के बताउँछ भने सरकार लोकप्रिय त पटक्कै छैन, तर अब सरकारले अब म सधैँभरि सरकारमा रहिरहन्छु भन्ने भ्रम पालेको हो भनेदेखि त्यो एकदम गलत कुरा हो। तर अब आउने निर्वाचनमा नेपाली जनताले चाहिँ राम्रै समीक्षा गर्छन्, राम्रै तरिकाले हेर्छन्, किनभने यो देश अब कसैको हातमा त कोही व्यक्ति प्रधान छैन नि त, यो त नेपाली जनताको देश हो। नेपाली जनताले आफ्नो विवेकले चाहिँ यसलाई कता लैजाने भन्ने कुरा निर्क्योल गर्ने हो। आगामी निर्वाचनमा चाहिँ नेपाली जनताले मजाले देखाइदिनु हुनेछ नेपाली जनताले चाहेको के हो, कस्तो खालको नेतृत्व भनेर। त्यस कारणले अब त्यही अनुरूप नै होला भन्ने मलाई अपेक्षा छ।
धेरै धेरै धन्यवाद।
हस् हस्।
तपाईँहरूले चाहिँ यो संसदलाई किन चल्न नदिनु भएको?
हामीले चल्न नदिएको होइन, सरकारले चाहिँ कुलमान घिसिङलाई किन हटायो यसको जवाब चाहिँ सरकारले दिनुपर्छ। संसदीय अभ्यासमा सदनमा उठेका विषयवस्तु चाहिँ सम्बन्धित प्रधानमन्त्रीले या सम्बन्धित मन्त्रीहरूले जवाब दिनुपर्ने हुन्छ। कुलमान घिसिङको विषयवस्तु के हो भने, कुलमान घिसिङको विषयवस्तु चाहिँ अहिले के हो भने, हामी अँध्यारो नेपालबाट उज्यालो नेपालको यात्रा गर्न एउटा कर्मचारीले निष्कष्टका साथ, दुःख र कष्टपूर्णका साथ काम गरेको एउटा कर्मचारीलाई आफ्नो कुनै सरकारी आवेगमा, कुनै व्यक्तिलाई नियुक्ति प्रक्रियामा सरकारले जुन किसिमका गतिविधि अवलम्बन गर्यो, यसले विधिको शासनमाथि प्रश्न चिन्ह खडा गर्यो र त्यो भावनाले हामीले चाहिँ सरकारलाई यसको जवाब दिनुपर्छ। यसरी चाहिँ गैर कानुनी र गैर न्यायिक रूपमा चाहिँ कुनै पनि व्यक्तिमाथि चाहिँ कैँची चलाइनु हुँदैन, फेरि इन्भर्टर किन्नलाई बाध्य पार्नु हुँदैन, फेरि अँध्यारो मुलुकलाई अगाडि बढाउन बाध्य पार्नु हुँदैन भनेर हामीले प्रश्न गऱ्यौँ र सत्तापक्ष प्रतिपक्ष सबै प्रतिपक्ष मिलेर हामीले त्यसको उहाँको जवाफ माग्यौँ। तर त्यो जवाफ मागिसके त्यो जवाफ नदिएपछि अब संसदमा हामी जवाफ मागिराखेका छौँ। अब प्रधानमन्त्रीले जवाफ दिन्छु भनेपछि संसद सुचारू हुन्छ।
भनेको जवाफ नदिन्जेलसम्म तपाईँहरूले संसदको अवरोधता कायमै राख्नुहुन्छ।
तर यहाँ
संसदमा त जवाफ नदिँदासम्म त त्यो छोड्ने कुरा नै रहेन। जवाफ चाहियो, जवाफ चाहियो, जवाफ चाहियो।
जवाफ कसको, प्रधानमन्त्रीको कि ऊर्जा मन्त्रीले पनि जवाफ दिँदा पुग्छ?
होइन, प्रधानमन्त्रीले स्वयं दिनुपर्छ र सरकारले दिएपछि हुन्छ।
तपाईँले यो भन्दै गर्दा ऊर्जा मन्त्रीले के भन्नुभएको छ केही दिन अगाडि भने, अब लोड सेडिङ हुन्छ, भारतले बिजुली कटौती गरिसक्यो, भारतको कारण यो लोड सेडिङ घट्या हो, धन्यवाद त भारतले दिने हो, कुलमानलाई होइन, र अब फेरि लोड सेडिङ हुन्छ भन्नुभएको थियो। नयाँ नियुक्ति भएको छन्, अब लोड सेडिङ भयो भने के हुन्छ?
लोड सेडिङ भयो भने यो सरकारको कारणले गर्दा हुन्छ। त्यही भएर जनतालाई हामी भन्छौँ यिनीहरूलाई अब आउने चुनावमा भोट नहाल, तर जनता मान्ने तयार छैन, फेरि हालिदिन्छन्। समस्या पनि हो। लोकतन्त्र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरा के छ भने जनताले जनताबाट बाइकट गर्ने, जनले काम गर्दैनन् होइन। त्यो भए हुनाले चाहिँ अब यसरी कुनै विदेशी मुलुकले गरेको हो भनेर भन्नका लागि त्यस्तो गैर जिम्मेवारीपूर्ण जवाब चाहिँ मन्त्रीले नदिया भए हुन्थ्यो र त्यसको जवाब पनि हामीले मागिराखेका छौँ।
त्यो त संसदबाट हेर्नुहोस् न मन्त्रीज्यूले,
यो आजको माग त्यो पनि हो, त्यसको जवाब पनि दिनुहोस्।
प्रचण्डले बाहिर केही समय अगाडि भर्खरै बोलेर जानुभयो, उहाँले के भन्नुभयो भने मान्य ज्ञानेन्द्र शाहीज्यूले चाहिँ झुटो हल्ला फैलाइदिनु भयो, प्रचार फैलाइदिनु भयो, म बस टिआरसी विधेयक अगाडि बढोस् भनेर गएको हुँ, टिआरसी विधेयक पास भइसकेको विधेयकलाई अगाडि बढाउनुपर्छ, यतिकै बस्नुहुन्न भनेर गएको हुँ।
प्रचार, अनर्गल प्रचार गर्नुभयो तपाईँले।
केपी शर्मा ओलीले त्यही बेला गलत निर्णय गर्नुभयो, त्यो विरुद्ध त हामी सडकमा छौँ, त प्रतिपक्ष सडकमा छ, त्यहाँ स्वयं ज्ञानेन्द्र शाही पनि प्रतिपक्षी हुनुहुन्छ, तर उहाँले मलाई गलत हल्ला फैलाइदिनु भयो, ए टिआरसीसँग साट्यो भन्नुभयो, एकदमै म चाहिँ त्यसप्रति रुष्ट छु भनेर उहाँले भनेर गइसक्नु।
उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएछ, चोरलाई खुट्टा काट भन्दाखेरि खुट्टा उठाउँछ भनेको जस्तै हो यो।
त्यो भए हुनाले म अहिले पनि के भन्छु भने यो कुलमान घिसिङलाई हटाउने कुरा चाहिँ हिजोको मात्रै थिएन, यो लामो समयदेखि यो सरकार बनेदेखि नै कुलमान घिसिङलाई हटाउन खोजिरहेको थियो, तर हटाउन सकेका थिएनन्। कारण के थियो भने प्रचण्डको समर्थन थिएन, प्रमुख प्रतिपक्षी दलको समर्थन थिएन। तर अहिले के भयो भने तीन दलको बैठक बस्यो। तीन दलको बैठक बसिसकेपछि प्रचण्डको पनि ढोका खुला गर्ने, यिनीहरूको ढोका पनि खुला गर्ने। यो बेला बेला नेपालमा चाहिँ यस्तो सम्झौताहरू भइरहन्छन् जो सर्वसाधारण जनतालाई थाहा हुँदैन। मैले बोलेको कुरामा अहिले गाली गर्लान्, दुनियाँ गर्लान्, तर हो वास्तविकता यही। किनभने यदि त्यसो होइन भने कुलमान घिसिङलाई आज हटाउन खोज्या हो त पत्रकार साथी हो, तपाईँहरूले नै समाचार छाप्या होइन यहाँभन्दा 3 महिना 4 महिना 5 महिना अगाडि हो त, किन सकेन त त्यतिखेर? कि त्यतिखेर टाइम आएको थिएन र?
भनेको प्रचण्डजीको ग्रिन सिग्नल भएपछि बल्ल आयो।
के त्यो बिना त सम्भवै छैन। किन सम्भव छैन भने स्पष्ट तपाईँहरूले बुझ्ने राजनीतिक भाषा, टिआरसीमा को छ दोषी? त्यतिखेर दोषी जङ्गल गएको माओवादी दोषी छ, अनि अर्को दोषी को छ?
राज्य पनि छ नि,
सत्ता पक्षमा बसेको, राज्य पक्षमा बसेको काङ्ग्रेस दोषी छ। काङ्ग्रेसले चलाएको हो नि त सत्ता त्यतिखेर, राजा त त्यतिखेर राष्ट्रपति जस्तै हो, बुझ्नुभयो? अनि भनिसकेपछि त्यसमा चाहिँ तपाईँको सबभन्दा संलग्नै नभएको पार्टीको छ एमाले छ। अनि अहिलेसम्म एमाले टिआरसीमा सहमति दिएको थिएन, एमाले रोकेको थियो। तर अब टिआरसीमा एमाले पनि सहमति गर्ने, कुलमान घिसिङ हटाउँदाखेरि ग्रिन सिग्नल दिने, त्यो सहमति भउने बित्तिकै मन्त्री परिषदको बैठक कसरी बस्यो त? आधा घन्टा पछाडि मन्त्री परिषदको बैठक बसेको छ सिंहदरबारको बैठक सकेर। र फेरि मन्त्रीको होइन, मन्त्रीको जस्तै स्वयं सञ्चार मन्त्रीले झुटो बोल्नु भएको छ त्यहाँ सरकारको प्रवक्ताले, त्यहाँ त कहीँ न
त्यो त कार्यतालिकै थियो नि मन्त्री परिषदको बैठक त मान्यज्यू।
उहाँले त केही भएकै छैन भन्नुभयो।
कहीँ कारण छ नि, झुटो बोल्नुभयो नि त। भने यसरी तपाईँको डिजाइन गरेर गर्ने अनि सडकमा रमिता देखाउने। टिआरसी भने के हो थाहा छ तपाईँहरूलाई? कैयौँ नेपालका अहिले अधिकांश जनतालाई टिआरसीको बारेमा थाहा पनि छैन। यो भनेको के हो भने त्यतिखेरको सत्तापक्षले मैना सुनुवारलाई जसरी मार्यो ती मान्छे पनि दोषी हुन्, त्यतिखेरको विद्रोही पक्षले बाँदर मुढेमा बम हानेर सर्वसाधारण मान्छे मार्यो ती पनि दोषी हुन्। यी दुइटै दोषीलाई अहिलेको कानुन अनुसार, प्रचलित कानुन अनुसार कारवाही हुन्छ। अहिले पनि मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका व्यक्तिहरू जो युद्धमा सहभागी छैनन्, जो सत्तापक्षसँग सहभागी छैनन्, ती दुईटा निहत्या नागरिक मार्ने, चाहे सत्तापक्षका हुन् चाहे विरोधी पक्षका हुन्, यी दुइटैलाई कानुनी अदालतमा उभ्याउन पाउने अहिलेको विद्यमान कानुनले दिन्छ। तर अहिले नयाँ कानुन टिआरसी ल्याएर यी दुइटै हत्या गरेका मान्छेलाई, मैना सुनुवारको हत्या गरेको सरकार पक्षबाट हत्या गरेका हत्याराले पनि उन्मुक्ति पाउने, बाँदर मुढेमा दिउँसै बम हानेर सर्वसाधारण मान्छे मार्ने विरोधी पक्षलाई पनि उन्मुक्ति दिने भनेर ल्याएको कानुनको नाम हो टिआरसी।
बमानी।
त्यसमा एमालेको समर्थन थिएन। एमालेको समर्थन कतिखेर जुट्यो? जब कुलमान हटाउने भने तब समर्थन जुट्यो। यो त सबैले बुझेको छ नि हो। त्यो त केपी ओलीलाई सोधे पनि भन्दैनन् नि, यो राजनीतिक सहमति हो,
कुलमान नहटुन्जेलसम्म यो टिआरसीमा केही माखो मार्नेवाला छैन।
केही पनि भएको थिएन। त्यहाँभन्दा अगाडि एमाले कहिल्यै सहमति दिएको थिएन। जब टिआरसीमा एमाले सहमति दियो तब कुलमान हटे। त्यो त जनताले, सर्वसाधारण जनताले बुझ्ने कुरा हो नि।
प्रचण्डजीको सबभन्दा ठुलो एचिभमेन्ट नै यही रह्यो, टिआरसीलाई जसो हुन्छ एमाले
बाबा कुलमान त के हो, एकछिन राजनीतिक मुद्दा हो प्रचण्डजीको, यसो यसो कर्मचारी भइहाल्छ भन्ने हो। तर टिआरसीले त उनलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने कि नउभ्याउने भन्ने छ। सबभन्दा ठुलो कुरा टिआरसी हो,
उहाँलाई आतङ्कवादी बन्नुबाट चाहिँ जोगाउने एउटा ठुलो अस्त्र हो।
त्यो टिआरसी हो। त्यो एमालेको समर्थन बिना संसदमा पास हुँदैन।
ओके, त्यो पास भयो, ल ठिकै छ। अब यो घटनाले अहिले त तपाईँहरू प्रधानमन्त्रीको जवाफ खोजिरहनु भएको छ। यदि प्रधानमन्त्रीको जवाफ तपाईँको आशयअनुसार एउटा सामान्य तौरबाट आयो भने प्रचण्डले स्वीकार्नु भने तपाईँहरू स्वीकार्नुहुन्न?
होइन, सामान्य पक्षबाट आयो भने प्रचण्डले स्वीकार्ने बित्तिकै हामीले स्वीकार्नुपर्छ भन्ने छैन। प्रचण्ड माओवादीको नेता हुन्, हामी रापर भएको हो, हाम्रो पार्टी पनि फरक हो, सिद्धान्त पनि फरक हो, विचार पनि फरक हो। प्रचण्ड चाहिँ कहिले वारी कहिले पारी जमुना हुन्, पायो भने दौडिहाल्ने, खाइहाल्ने, कुदिहाल्ने, हिँडिहाल्ने, दौडिहाल्ने, छेपारोले कम रङ फेर्ला, प्रचण्डले त्यहाँभन्दा बढी रङ फेर्छन्। हिजो यिनै होइनन् देशमा यत्रो विध्वंस मचाउने को थिए? नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री भएर सरकार चलाउनु भएको थियो, जङ्गल गएर प्रचण्डले हतियार उठाउनु भएको थियो। यी दुवैजनाले तपाईँको सत्ता पक्षबाट पनि जनतालाई दुःख दिए, विरोधी पक्षबाट पनि दुःख दिए, तर आरब राजालाई लाए यिनीहरूले लगाए। यसमा विध्वंस आतङ्कवाद मात्र होइन, अझ यी दुइटै मिलेर अस्तिसँगै लडे, अहिले एकले अर्कालाई देख्न नहुनेछ। त्यो भावनाले यो विषयवस्तुमा बाबा
तर त्यही प्रचण्डसँग तपाईँहरू पनि त सरकारमा जानुभएको हो नि त मान्यज्यू। तपाईँहरूले एक महिना दुई महिना।
यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा हामीले समर्थन गर्ने, विरोध गर्ने त्यो सबै कुरा हुन्छ। यसलाई यही हिसाबमा अगाडि बढाउँ।
ओके, एउटा अन्तिम प्रश्न मेरो चाहिँ, जस्तो ठिकै छ, सरकारको विषयमा थोरै केन्द्रित रहौँ।
हस्, अहिले सरकारले के छ भने
सरकार जो लोकप्रिय पात्रहरू छन् ती व्यक्तिहरूसँग बारम्बार खनिरहेको देखिन्छ। योभन्दा अगाडि अहिले कुलमान त हुनु नै भयो, योभन्दा अगाडिका पात्रहरू पनि देख्न सकिन्छ र त्यसलाई हेर्ने हो भने जस्तो बालेनसँग पनि आक्रामक देखिन्छ सरकार होइन, र रवि लामिछानेहरू लगायतले त कारबाही नै भोगिसकेका छन्। त्यस्ता व्यक्तिहरू र ज्ञानेन्द्र शाही पनि त्यो तगारोमा परिसक्नु भएको छ। केही समय अगाडि त तपाईँलाई कारबाही गर्नुपर्छ भनेर संसदमै माग आइसकेको छ। यो देख्दै गर्दाखेरि लोकप्रिय पात्रहरूमाथि सरकार किन यसरी खनिरहेछ?
अब सरकारले यो नगर्यो भनेपछि त आफ्ना गलत छोप्न सक्दैन। र अर्को एउटा ध्रुव सत्य कुरा के हो भने हामी हिजो सांसद नहुँदै त सरकारले गरेका गलत कुराको विरोध गर्दै यहाँसम्म आएको हो। त्यो भावनाले कोही व्यक्तिले धम्की दिँदैमा, कसैले त्रसित गर्दैमा हामी त्रसित हुने मात्र नै होइन, त्यो चाहिँ सरकारले बुझे हुन्छ। र अर्को कुरा सरकारले चाहिँ प्रष्ट रूपमा के हो भने सरकारले जहिले पनि के भनेपछि जनताको कुरा सुन्नुपर्छ, जनताको कुरा सुन्न सक्नुपर्छ। सुन्न सक्ने सरकार प्रजातान्त्रिक सरकार हुँदैन। र कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै जब कमिलाको प्वाक कतिखेर आउँछ उड्छ, जब ऊ कमिलाको मृत्यु हुन्छ। यो सरकारको पतन हुने बाटोमा सरकार छ र यो व्यवस्थै पतन हुने बाटोमा छ सरकार मात्र। भोलि प्रचण्डजी आएर पनि यहाँ हुनेवाला केही छैन, हिजो बसेकै हुन्। नयाँ कोही साथीहरू आएर यो व्यवस्थामा प्रधानमन्त्री पनि हुनेवाला केही छैन। उही संसद अवरुद्ध हुने हो, उही झगडा हुने हो, उही लडाइँ हुने हो, विदेश जान मान्छे रोकिने होइन, देशमा रोजगारी सिर्जना हुने होइन, गरिब दुखी जनताले न्याय पाउने होइन, उही कुर्सी फेरिने हो, व्यक्ति फेरिने हो। त्यो भावनाले अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार्नुपर्ने आवश्यक छ। अब यो सुनाउँदाखेरि कसैलाई अलोकप्रिय लाग्ला, तर वास्तविकता यही हो।
भनेको अब व्यवस्था नफेरिकन यसको कुनै अर्थ रहँदैन।
ए भाइ ल भन्नु, अहिलेको प्रधानमन्त्री जनताले चुने हो, अनि यही व्यवस्थामा तपाईँ जानुहुन्छ, किन नमान्ने? केपी ओलीले जनताको जवाब किन दिने? उहाँलाई जनताले प्रधानमन्त्री बनायो र? उहाँ
तर के भन्न थाले भने तर
जनतालाई जिताएर पठाए,
जनताले सांसद पठाएको। अब सुन्नु, जस्तै त्यो भावना यदि प्रत्यक्ष जनताबाट निर्वाचित भइदिए भए जनताको कुरा सुन्नु पर्थ्यो नि, नभए त पछिल्लो पटक चुनाव हारिन्छ नि त, त्यहाँ जिम्मेवारी बोध हुन्थ्यो नि त। यहाँ त संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था छ, अनि यहाँ त चुनाव नलडे पनि प्रधानमन्त्री बन्न पाइन्छ, समानुपातिक आइहालिन्छ डङ्की डङ पारेर। मन्त्री बन्नलाई चुनावै जित्नु पर्दैन यो देशमा। अनि यस्तो व्यवस्था ल्याएर अनि देश बन्छ भनेर पछाडि हिँड्ने तपाईँ पत्रकार साथीहरू पनि कस्तो? यही व्यवस्थाले उत्तम गर्छ, हामी नयाँ मान्छे हौँ भनेर जनता बेकुफ बनाउने मान्छे कस्तो
अनि यही व्यवस्थामा चुनाव लड्ने तपाईँहरू मान्यज्यू पनि हुनुहुन्छ नि यहाँ।
हो? यही व्यवस्थामा फाल्छौँ भनेर चुनाव लडे हो हामी। प्रश्न गर्छौँ, नेपालको संविधान 2072 को धारा 274 तत्कालीन राप्रपा लेख्या हो, तर आज कमल थापालाई भन्लान्, त्यही कमल थापाले त्यो व्यवस्था लेखिदिया हो। यो कसैको दयामा लेखिएको कुरा होइन, जनताको जनमतले लेखेको कुरा हो, कसैले भेग दिएको होइन, ठोकेरै लेख्या हो। त्यो कुरा याद होस्।
भनेको तपाईँहरू अब सडकमा जाँदै हुनुहुन्छ, राज संस्थाको पक्षमा त बोलिरहनु भएको छ, राजा फर्काउँछु भन्ने पक्षधरहरू दुईतिर छ, अब तपाईँहरू कुनतिर जाने भन्ने चिन्ता भयो कि यहाँ त फेरि?
अनि यसो छ, गणतन्त्र चाहिन्छ भन्ने पनि हिजो ठुलो ग्रुप थियो, प्रचण्ड जङ्गल गएका थिए, नारायण काजीहरू युद्धै गरेका थिएनन्, नेपालमै बसेका थिए, हतियारै बोकेका थिएनन्। अब मोहन सिंह अलग्गै थिए, सबै अलग्गै थिए, तर उनीहरूको उद्देश्य एउटै के थियो भने देशमा लुटतन्त्र ल्याउने, लुटेर खाने हो। अहिले त्यस्तै हामी राजा राजसंस्था मान्नेहरू कोही पार्टीमा हौँला, कोही सङ्गठनमा छौँ, कोही अभियानमा छौँ, फरक फरक ठाउँमा पनि हाम्रो विचार एउटै हो, अन्तिममा जाने उद्देश्य एउटै हो, अझ बढी समूह जन्मिनुपर्छ भन्ने पक्षको मान्छे हौँ। किनभने
कुलमानलाई तपाईँहरू जसरी पनि फेरि त्यही ठाउँमा गएको देख्न चाहनुहुन्छ?
पुनः स्थापना गर्न चाहनुहुन्छ कि के?
पुनर्स्थापना गर्नै पर्छ र गर्नुपर्ने भन्दा अर्को विकल्प छैन। त्यो हिसाबले हामी अगाडि बढ्छौँ। त्यो कुलमानलाई चाहिँ कुनै पार्टीको रूपमा चाहिँ अगाडि नबढाइदिनु होला, उनी कुनै पार्टीको होइनन्, उनी स्वतन्त्र व्यक्ति हुन्,
तर फेरि नयाँ कार्यकारी निर्देशक आइसक्नु भएको छ। हितेन्द्रदेव शाक्य ओलीको प्रिय पात्र पनि मानिन्छन्। स्वतन्त्रमा पनि ओलीजी हुँदै उहाँ आउनुभएको थियो, अहिले पनि ओलीजी हुँदै उहाँ आउनुभएको छ। यसलाई कसरी हेर्नु भएको छ? हितेन्द्रदेव शाक्यले त शपथ ग्रहण गरिसक्नु भएको छ।
अब यहाँ एउटा होइन, यसरी एउटा कथै छ, कविता छ क्या सानो, कता हिँडेको इन्भर्टर किन्नलाई, होइन, कता हिँडेको इन्भर्टर किन्नलाई, लोडसेडिङ गर्नलाई, अँध्यारो ल्याउनलाई, सालोलाई नियुक्ति गर्नलाई, कुलमान हटाएको हटाई, जनता रुवाएको रुवाई। बस यही हो जवाब। हस्, धन्यवाद।
हस्, thank you.
हात हाल्ने विषय होइन, जेसुकै भए पनि अब 3-4 महिना बाँकी छ होइन। अब उसले केही पनि नगरेर भ्रष्टाचारै मात्रै गरे भए त यतिका जनमत हुँदैन थियो नि उनको पक्षमा होइन। त्यसो हुनाले सरकारले गल्ती गर्यो, फस्यो, सरकारले सजाउनु पर्छ।
भनेको अब तपाईँको धारणा चाहिँ फेरि पुनः बहाली नै गर्नु पर्यो, पुनः स्थापना नै राख्नु पर्यो पदमा, उहाँलाई
फेरि होइन, गल्ती गरेपछि के हुन्छ त?
सचिनु पर्यो।
ल अब अर्को अचम्मको कुरा भन्नु, अब एउटा कर्मचारीलाई लखेटेपछि उस्तै खालको कर्मचारी फेरि त्यहाँ बस्नलाई तयार भएर बसेको हुन्छ। हेर्नुहोस्, प्राय महिलाहरूले चाहिँ सौताको विरोध गर्छन् नि, त्यो सौता बन्न त पुरुष त जान्न त, महिला नै जान्छ। ठिक त्यस्तै एउटा आफ्नो सहपाठी कर्मचारीलाई लखेटेर त्यो ठाउँमा एकचोटि गएर अनुभव गरिसकेको मान्छेलाई शाक्यजीलाई त्यस्तो के आतुरी पऱ्यो होला, त्यस कारणले यो ठिक भएन।
शाक्यजीलाई त बडो ओली प्रिय पात्र पनि मानिन्छ र उहाँ 77 सालमा पनि ओलीजी हुँदै उहाँ आउनुभएको थियो, फेरि अहिले 81मा पनि ओलीजी हुँदै आउनु भएको छ।
अहिले त्यसरी चाहिँ कर्मचारीलाई जुन पार्टी सरकारमा आउँछ उसैको खेलाउन हुने हो, जुन पार्टी सरकारमा आउँछ त्यसैको खेलाउन हुने, त्यसैको चित्त बुझाउने। त्यसका बावजुद पनि त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा बस्दाखेरि कसले के गरेछ काम, कहीँ कमी कमजोरी होला। कुलमानले चाहिँ राम्रो चाहिँ एउटा प्रभाव त पारिहालेको छ नि नेपाली समाजमा यो विद्युतको क्षेत्रमा। त्यो यस्तो बेला चाहिँ उनलाई चाहिँ किन लखेटेको भनेर मैले सम्बन्धित साथीहरूलाई भनेँ मैले।
त्यो हितेन्द्रदेव शाक्य चाहिँ नि के वास्तवमा जसरी चाहिँ सालो भेनाजुको नाता जोडिएको छ प्रधानमन्त्रीसँग, साँच्चै त्यस्तै हो त? सालो भएकै कारणले गर्दाखेरि पोस्टिङ पाएको हो?
होइन, त्यतातिर म नाता गोतातिर जाँदैन। उहाँले चाहिँ त्यही ठाउँमा बसेर एकचोटि अनुभव गरिसक्नुभयो नि, आफ्नो समकक्षीलाई लखेट्न लाएर आफू त्यहाँ गएर बस्ने कुरा उहाँलाई पनि सुहाएन भनेको मैले।
भनेको उहाँले पनि नैतिकता गुमाउनु भयो।
होइन, त्यो त्यतातिर त म जान्न, एउटा आफू जस्तै साथीहरूलाई चाहिँ हटाएर त्यही पनि 3-4 महिनाको लागि उहाँले फेरि पहिला त्यो पदमा बसेर त्यसको रसास्वादन गरिसक्नु भएको थियो, फेरि त्यहीँ फर्की फर्की किन आउनु पर्थ्यो भन्ने उहाँ शाक्यजीलाई मेरो सुझाव
आए पनि कमसेकम 3 महिना 4 महिना वेट गरिदिनु पर्थ्यो।
पर्थ्यो। त्यो किन यस्तो गरे? त्यो राजनीतिक पार्टीको खेलाउन हुनेहरू कर्मचारी पनि उनीहरूको पनि आफ्नो स्ट्यान्ड हुन्छ, इज्जत हुन्छ, स्वाभिमान हुन्छ।
देश चलाउने नै फेरि ब्युरोक्रेट्सले हो।
ब्युरोक्राट्स हो, ब्युरोक्राट्स चाहिँ अब राजनीतिक पार्टीहरूको नेताहरूको खेलाउन भएर चाहिँ राम्रो हुँदैन।
भनेको मान्यज्यू, यसमा चरम राजनीतिकरण चाहिँ भएको तपाईँले अनुभव गर्नुभयो।
राष्ट्रिय सभामा बजाएर
खुलेआम भएको छ। अब कर्मचारी पनि राजनेतालाई चाहिँ नभई नहुने, अनि कर्मचारीलाई पनि अब उनीहरूको चित्त बुझाएपछि आफ्नो चाहिँ दुनो सोझियो।
सब निस्क्यो सांसदहरू। आँसु आएर नै सोच्न आएन भने।
त्यस कारणले तैपनि जे भए पनि मैले के भन्छु भने अब नेताहरू सम्बन्धित ठाउँमा बसेका तपाईँ चाहिँ मन्त्रीहरू, प्रधानमन्त्री लगायत यिनीहरू हुन्छन् जिम्मेवारी। कर्मचारीलाई चाहिँ खेलाउने, यता र उता पार्ने, त्यसबाट आफ्नो फाइदा लिने त्यो कमजोरी भयो।
भनेको अब यो विरोध चाहिँ तपाईँहरूले कहिलेसम्म राख्नुहुन्छ र के हुन्छ? अब यो संसद कहिले फेरि सुचारू हुने?
अहिले संसद बन्द छ, अब उहाँहरूले के निर्णय गर्नुहुन्छ, हामी त यो गलत भयो भने हो
प्रधानमन्त्रीकै जवाफ नलिकन संसद खुल्दैन त्यसो भए।
होइन, हामीले त्यही भनेका छौँ, जवाफ दिनु पऱ्यो। किन फाँटियो यति छोटो अवधिमा, किन लखेटेको वाइघातमा भनेर उहाँहरूले के देखेर चाहिँ यस्तो बेलामा जहाँ कुलमानका पक्षमा यत्रो जनमत छ मुलुकमा, यस्तो देख्दा देख्दै जान्दा जान्दै त्यो भुरा खुट्टो किन हालेको? यसको मतलब मैले कुलमानको पक्ष लिएको होइन, त्यहाँ बाहिर हेर्नु पऱ्यो जनमत के छ, यही बेला हो। यसै त तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र खतम पार्नलाई यत्रो विरोध उठिराखेको बेलामा अनि चाहिँ बलेको आगोमा घिउ थप्ने के गरे यस्तो
भनेको यो गणतन्त्रलाई कसैले सक्न खोज्दैछ भने स्वयं प्रधानमन्त्रीले सक्न खोज्दै हुनुहुन्छ।
होइन। प्रधानमन्त्री मात्रै मैले भनेको छैन, लोकतन्त्र गणतन्त्रको लागि जो जो साथीहरू लडे र जनताले विश्वास पत्याएर चाहिँ सत्तामा राखे, उनीहरूले नै चाहिँ गलत बाटो हिँडे, उनीहरूले नै कमजोरी गरे, जसबाट लोकतन्त्र गणतन्त्रका विरुद्धमा जानेहरूलाई असाध्यै सजिलो लोकतन्त्र गणतन्त्रका विरुद्धमा जनमत त लोकतन्त्र गणतन्त्रको लागि लडेकैले तयार पारिदिए। कुशासन भ्रष्टाचार गरेपछि अब जनता चाहिँ लोकतन्त्र गणतन्त्र भनेर बसिरहन्छन्। त्यसो हुनाले यो स्थितिमा अहिले उहाँहरू जसरी यो कुलमानलाई चाहिँ हटाउने उहाँहरूले काम भयो, यो चाहिँ गलत भयो, यो बेठिक भयो।
मान्यज्यू, एउटा प्रश्न छ। तपाईँ अब यति लामो अनुभव पनि छ तपाईँसँग होइन, लोड सेडिङ विगतमा भएको तपाईँले पनि भोग्नुभयो होला। खासमा कुलमानले गरेको जुन 8 वर्ष, अब 8 वर्ष हुनै लागेको छ, यो अन्तरालमा उहाँले गरेका काम कारबाहीलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको होला। खासमा चाहिँ कुलमान चाहिँ कस्तो व्यक्ति हुन्? अहिले यो स्थिति आउनुपर्ने व्यक्ति हुन् कि या यो स्थिति नआउनु पर्ने खालका व्यक्ति हुन्? कस्तो व्यक्ति हुन् उहाँ?
उनका पनि कमी कमजोरी होलान् होइन। अब ऊर्जा मन्त्री र चाहिँ कुलमानजीको बिचमा चाहिँ व्यक्तिगत टसल पनि धेरै भयो भन्ने सुन्दछु मैले, कहाँसम्म सत्य हो। जे भए पनि अहिले चाहिँ नि कुलमानलाई लखेट्दाखेरि अब सत्ताधारीहरूले चाहिँ समर्थन जनताको पाउनुहुन्न, यति कुरा मैले बुझेको छु।
अन्तिममा भनिदिनुहोस्, यो प्रधानमन्त्रीको निर्णय मात्र हो कि यसमा चाहिँ अध्यक्ष प्रचण्डले पनि ग्रिन सिग्नल दिनुभएको थियो, किनकि मन्त्री परिषदको बैठक बस्नु अगाडि ठिक केही समय अगाडि, मिनट अगाडि चाहिँ शीर्ष तीन दलको बैठक थियो। त्यसमा चाहिँ प्रधानमन्त्रीको हामा हाम मिलाउने चाहिँ नि पुष्पकमल दाहाल प्रचण्ड पनि थिए, यो जानकारी थियो उहाँलाई।
त्यो मलाई थाहा छैन यस्ता कुरा। त्यो चाहिँ त्यो अरू विषयमा नि उहाँहरूको सहमति भयो होला, तर यदि चाहिँ कुलमानलाई कारवाही गर्नुपर्छ नि भनेर तिन दलको बिचमा भन्ने अनि फेरि कारवाही गरेकोमा विरोधमा चाहिँ त्यस्तो दोहोरा भूमिका त प्रचण्डजीले खेल्नुभयो होला जस्तो मलाई लाग्दैन।
प्रचण्डजीलाई फेरि पनि ओलीजीले छल गर्नुभयो भन्ने पक्षमा हुनुहुन्छ।
होइन, ओलीजीले छल गर्ने कुरा भन्दा पनि अहिले चाहिँ कुलमानको बारेमा उहाँहरू प्रधानमन्त्री पनि सम्बन्धित मान्छे पनि फस्नुभयो भन्ने हो मेरो भनाइ, गल्ती भयो
प्रचण्डजीको यसमा ग्रिन सिग्नल छैन।
होइन। प्रचण्डजीले ग्रिन सिग्नल दिएर चाहिँ कुलमानजीलाई यो कारवाही भयो भन्ने पक्षमा म छैन।
हस्, धन्यवाद।